नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी पुल नजिकै मकालबारीमा रहेको छ। 3 आनामा बनेको 14 बाई 14 पिल्लर प्रयोग गरेर बलियो हिसाबले बनेको नयाँ घर रहेको छ। यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले तेरिफिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर राम्रो खालको आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको सम्पूर्ण रुमहरूको दृश्य यहाँहरूलाई देखाउनेछौँ। आउनुहोस्, अब म तपाईँलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने बाहिरपट्टि दुईटा धारा राखेको पाउन सक्नुहुनेछ। प्लस यतापट्टि यहाँहरूले एउटा गाडी मजाले पार्किङ गर्न सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब भित्रको दृश्य हेरौँ। यो मुनि यहाँहरूले एउटा लिभिङ रुम, दुईटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने मोडुलर किचनहरू पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङहरू पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि यहाँहरूले बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने आउनुहोस्, यो फर्स्ट फ्लोर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोका पनि राम्रो खालको काठको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने साइडमा राम्रो खालको डिजाइनमा बत्तीहरू लगाएको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले टिभी राख्ने ऱ्याक क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको फल सिलिङ हालेर बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। लाइट ब्लू कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यो बेडरुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर राम्रो डिजाइनमा बनेको घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तल भुइँमा पनि पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि भर्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आकाश कलर लगाएर राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। यो रुममा यहाँहरूले दुईतिर झ्याल राखेको पाउन सक्नुहुनेछ भने यो भर्याङपट्टि साइडमा पनि झ्याल राखेको पाउन सक्नुहुनेछ। यो बेडरुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको आधुनिक बेसनहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मिरर प्लस लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको लाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले कम्फर्ट फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। यो फ्ल्याटमा आफू बसेर यहाँहरूले मुनिको एक फ्ल्याट भाडामा लगाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले 3वटा बेडरुम, एउटा लिभिङ रुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। भर्याङमा यहाँहरूले तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रिन यार्डहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो टप फ्लोर रहेको छ भने आउनुहोस् अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। तलदेखि माथिसम्म नै यहाँले ढोकामा जाली खापा लगाएको पाउन सक्नुहुनेछ। राम्रो खालको काठको ढोकाहरू पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले 3D painting गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले भित्रभरिकै टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा सामानहरू राख्नका लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको, पूर्वी दक्षिण साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो साइडमा यहाँहरूले सामानहरू राख्नका लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले केही सामानहरू राख्नका लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। मुनि बक्स राखेर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलपमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइल मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर यहाँहरूले राम्रो डिजाइनमा र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनका लागि बेसन बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले ठुलो खालको फ्रिज राख्न सक्नुहुनेछ। यो किचन रुम र डाइनिङ हल यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने यो साइडपट्टि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। केही सामानहरू सजाउनको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने राम्रो खालको कलरहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि यहाँहरूले दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुमहरू पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ आकर्षक घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ। आउनुहोस् म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। काठमाडौँ जोरपाटीतिर राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। 14 बाई 14 पिल्लर प्रयोग गरेर 16-20 को डन्डी प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आकाश कलर लगाएर राम्रो बत्ती कलरहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। आउनुहोस् अब बाहिर दृश्य हेरौँ। यो छतमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा राखेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की प्लस यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी पुल महाकालबारीमा 3 आनामा बनेको 3 तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर, लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 3D पेन्टिङहरू गरेको पाउन सक्नुहुनेछ। मोडुलर किचन बनाएर आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यदि तपाईँहरूलाई यो घरमा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 75 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।